प्रश्न छ, गुरुदेव योग गर्दा ढाड कम्मर छाती सिधा गर्ने भनिन्छ, किन सिधा गर्नुपर्दछ? योग गर्दा तथा अन्य बेला पनि ढाड कम्मर छाती सिधा गर्नु पर्दछ कि? सिधा गर्दा हुने फाइदा र नगर्दा हुने बेफाइदाबारे बताइदिए सबै लाभान्वित हुने थिए। भोजराज खतिवडाजी, सरस्वती नगर। सुन्दर प्रश्न छ। योग गर्दा अथवा ध्यान गर्दा, प्राणायाम गर्दा कम्मर छाती सिधा हुनुपर्छ। सिधा हुन जरुरी छ। किन जरुरी छ भने योग प्राणायाम ध्यानमा हाम्रो शरीरभित्र अतिरिक्त ऊर्जा परिचालित भइरहेको हुन्छ, अतिरिक्त ऊर्जा सञ्चालन हुन्छ र त्यो ऊर्जा सजिलोसँग सञ्चालन होस् त्यसको लागि सिधा हुन जरुरी छ। कुप्रो भयो भने ऊर्जा अवरुद्ध हुन्छ, रोकिन्छ, नस नाडीहरू खुम्चिएपछि त शक्ति परिचालित हुन कठिनाई हुन्छ। त्यसकारण ढाड कम्मर सिधा हुनुपर्छ भनियो। र विशेष गरेर कुनै पनि व्यक्ति सातवटा चक्रबाट परिचालित भएको हुन्छ। हामीभित्रका सातवटा चक्रहरू अथवा सातवटा शक्ति केन्द्रहरू हाम्रो जीवन हो। हाम्रो जीवनलाई व्यवस्थित गर्ने काम, जीवन बनाउने काम नै यिनीहरूले गरेका हुन्छन्। र यी सातवटा चक्रहरू एक अर्कासँग सम्बन्धित हुन्छन् र यी एक अर्काको यी चक्रका ऊर्जाहरू एक अर्कामा जान सजिलो हुन्छ यदि कम्मर सिधा भइदियो भने, होइन भने बिचमा अवरुद्ध हुन्छ, कठिनाई हुन्छ। त्यसकारण कम्मर सिधा गर्नु भनियो। ध्यानको अवस्थामा पनि ध्यानमा त स्थिर भइन्छ, त्यो स्थिर अवस्थामा त खुम्स्याए पनि हुन्छ होला नि, त्यो बेला त शक्ति सञ्चालन गरिएको हुँदैन भन्ने हामीलाई लाग्न सक्छ। शक्ति दुई प्रकारको हुन्छ, एउटा शारीरिक शक्ति, अर्को आन्तरिक नदेखिने शरीरको शक्ति। त शरीर चलायो थाहा हुन्छ, पसिना आउँछ, श्वासको गति चल्छ। अर्को नदेखिने शक्ति हुन्छ भित्र, मानसिक शक्ति। मानसिक शक्ति परिचालित हुनको लागि स्थिर भयो या अस्थिर भयो त्यसले खासै फरक पार्दैन। स्थिर अवस्थामा पनि हाम्रो मन काम गरिरहेको हुन्छ। मन बरु शरीर चलेको बेलामा मन कम चल्छ, स्थिर भएको बेलामा झन् बढी मन चलिरहेको हुन्छ। मनले काम गरिरहेको हुन्छ, मनलाई शक्ति चाहिन्छ। चुपचाप बस्दाखेरि हामी त्यही मनलाई एकत्रित गरेर एउटा बिन्दुमा, एउटा केन्द्रमा स्थिर गरिरहेका हुन्छौँ। त्यो मनलाई काम लगाइरहेका हुन्छौँ। एकाग्र हुनु भनेको मनलाई एउटा काम दिइरहनु, एउटा क्षेत्रमा स्थिर राख्नु। जस्तो मन्त्र जपिरहेको छ भने हामी आफ्नो ध्यानलाई, आफ्नो मनलाई मन्त्रमा स्थिर राख्छौँ। अब मन्त्र जपेको छैन, श्वासमा ध्यान लगाएको छ भने आउँदै जाँदै गरेको श्वासमा फेरि स्थिर राख्छौँ। शरीरका संवेदनाहरूमा हाम्रो ध्यानलाई स्थिर राख्छौँ। बन्द आँखाले देखिने दृश्यमा स्थिर राख्छौँ। कुनै पनि कल्पना, जस्तो भगवानको स्वरूपको याद गर्यो, त्यसको कल्पना गर्यो, त्यो स्वरूपमा आफ्नो ध्यानलाई स्थिर राख्छौँ। अर्थ के हो भने कहीँ पनि मेरो ध्यान अथवा मेरो मनलाई कुनै ठाउँमा हामी स्थिर राख्छौँ को अर्थ काम लगाइरहेका छौँ, यहाँ बस भनेका छौँ, उसलाई छाडा छोडेका छैनौँ। त्यसको लागि शक्ति चाहिन्छ, त्यो मानसिक शक्ति। त्यो मानसिक शक्तिलाई हामीले काम लगाइरहेका छौँ। त्यो काम लगाउनको लागि त ऊर्जा चाहियो नि, शक्ति चाहियो। त्यो शक्ति पुरै तलमाथि चल्न सकोस्, कहीँ अवरोध नहोस् र मैले जहाँ ध्यान टिकाइरहेको छु त्यहाँ मेरो ध्यान स्थिर होस्, त्यसको लागि पनि कम्मर सिधा हुन जरुरी छ। र अर्को कुरा, कम्मर सिधा राखेको छ भने बस्न सजिलो हुन्छ। कम्मर सिधा राख्ने बानी भएको मानिस लामो समयसम्म पनि स्थिर भएर बस्न सक्छ। तर ढाड कम्मर झुकाएर बस्ने बानी गरेको मानिस लामो समय बस्न सक्दैन। एउटा आसनमा बस्यो, उसलाई अप्ठ्यारो हुन्छ, ढाड झुकाएको छ नि दुख्छ, कहीँ के हुन्छ, लामो समय टिक्नै सक्दैन। हामी गरेर हेरौँ, यदि कम्मर सिधा गरेर राखेको छ, आफ्नो ढाड कम्मर सिधा छ भने लामो समयसम्म 1 घन्टा 1.5 घन्टासम्म मानिस स्थिर भएर बस्न सक्छ। लामो समय स्थिर भएर बस्नको लागि कम्मर सिधा गर्न अत्यन्तै जरुरी छ। यदि कम्मर सिधा छैन भने मानिस 15 मिनट 20 मिनट पनि स्थिर भएर एउटा आसनमा बस्न सक्दैन। त्यसकारण कम्मरलाई सिधा गर्यो भने लामो समय आसनमा बस्न सक्ने भएको हुनाले पनि फेरि कम्मर सिधा गरिन्छ अथवा कम्मर सिधा गर्न जरुरी छ। अर्को, यदि कम्मरलाई हामीले सिधा गर्यौँ भने हाम्रो मनको गति अत्यन्तै सकारात्मक हुन्छ। हाम्रो मनमा चल्ने विचारहरू सकारात्मक बन्न सुरु गर्छन्। कम्मर सिधा गर्ने व्यक्ति साहसिलो हुन्छ, आँट बढ्छ, हिम्मत बढ्छ। र जुन व्यक्तिभित्र आँट छ, हिम्मत छ, आत्मविश्वास छ, त्यो व्यक्तिको मनमा नकारात्मक भावनाहरू, नकारात्मक विचारहरू आउँदैनन्। नकारात्मक विचार त्यतिखेर आउँछन् जब हामी कमजोर हुन्छौँ, आफू गर्न सक्दिनँ भन्ने लाग्छ, अरूको भरमा बाँच्नुपर्छ, जब परनिर्भर हुन्छौँ हामी, अथवा हामी आशय प्रवृत्तिमा बाँच्न थाल्छौँ। कसैले केही देला भन्ने आश हुन्छ नि, त्यो आशमा बाँच्ने व्यक्तिहरू सामान्यतया कम्मर उनीहरूको खुम्चिएको हुन्छ। कम्मर सिधा गर्ने व्यक्तिहरूलाई कसैको आश हुँदैन, मै गर्न सक्छु, किन आश गर्ने नि, म आफै सक्षम छु, आफ्नो लागि गर्न सक्छु भन्ने जसमा आत्मविश्वास छ, ऊ अरूको आश किन गर्छ र? र अरूबाट लियो भने त बरु उसलाई असहज हुन्छ, अप्ठ्यारो हुन्छ। अरू मानिसहरूबाट केही लिनु पर्यो भने, हात थाप्नु पर्यो भने चाहिँ अप्ठ्यारो महसुस गर्छ, तर दिँदाखेरि चाहिँ उसलाई आनन्द आउँछ। यस्ता व्यक्तिहरू स्वाभिमानी हुन्छन्। र यसरी आत्मविश्वासीलो बन्नको लागि कम्मर सिधा हुन अत्यन्तै जरुरी छ। हामी सामान्यतया हेरौँ, अहिले धेरै व्यक्तिहरू, चाहे युवा होस् या वृद्ध होस्, त्यो कुरा होइन, युवाहरू पनि कहाँ कम्मर सिधा गर्छन् र झुकाएर हिँड्छन्, यसरी कुप्रिएर हिँड्छ। र जुन व्यक्ति कुप्रिएर हिँडेको छ, बुझे हुन्छ यसमा कुनै आँट छैन, कुनै साहस छैन, हिम्मत छैन, पहिले बुझे हुन्छ। यसमा आत्मविश्वास छैन, आत्मग्लानि चाहिँ छ। जुन व्यक्ति छाती उठाएर हिँड्छ, कम्मर सिधा गरेर हिँड्छ, बुझे हुन्छ यो व्यक्ति अत्यन्तै स्वाभिमानी छ, आत्मविश्वासी छ, आँटिलो साहसिलो छ, बुझे हुन्छ। र यदि कुनै पनि व्यक्तिले कम्मर सिधा गरेर छाती उठाएर बस्छ, हिँड्छ, कहिले पनि खुम्च्याउँदैन भने बुझे हुन्छ त्यो व्यक्ति आत्मविश्वासतिर अगाडि बढ्यो। र यदि आत्मविश्वास चाहिन्छ, आँट साहस चाहिन्छ भने जहिले पनि कम्मरलाई सिधा गर्ने, कम्मर सिधा, घाँटी सिधा राखेर बस्ने, आफै आत्मविश्वास बढ्छ, आँट बढ्छ, साहस बढ्छ। साहस बढाउन धेरै ठुलो कुरा गर्नै पर्दैन, मात्रै सिधा भए पुग्छ। त्यसकारण पनि यो सिधा कम्मर राख्ने अभ्यास गरियो। र ध्यानको बेलामा किन कम्मर सिधा राख्नु अनिवार्य गरियो भने ध्यान गर्ने व्यक्ति अत्यन्तै साहसिलो हुनुपर्छ। ध्यान एक प्रकारको मृत्यु हो। ध्यानमा त मृत्युको अनुभूति हुन्छ। कहिलेकाहीँ शरीर छोडेर व्यक्ति बाहिर निस्किन्छ।
अथवा आफै नभएको जस्तो अनुभव हुन्छ, खाली भएको पुरा शून्यतामा जान्छ। त्यो शून्यता, कोही नभएको खाली अवस्थामा व्यक्ति डराउँछ सामान्यतया। त्यो डर नहोस्, भय नहोस्, भयबाट मुक्त भएर ध्यानको गहिराईमा प्रवेश गर्न सकोस्, त्यसको लागि पनि ढाड कम्मर सिधा हुन जरुरी छ। होइन भने ध्यानको अलिकति गहिरो तहमा जान पाएको छैन, ध्यानबाट व्यक्ति फिर्ता आउँछ। किन फिर्ता आउँछ भने नि, ध्यान गर्दाखेरि हाम्रा विचारहरू कम हुन्छन्। हामी आफ्ना विचारलाई नै साथी बनाएर बाँचेका छौँ। हाम्रो साथी भनेको मात्रै हाम्रो विचार हो। हाम्रो विचार हामीसँग छ भने हामीलाई कोही पनि चाहिँदैन। एक्लै बसेको बेलामा पनि मनमा कुरा खेलिराखेका हुन्छ नि, यो गर्न पाए हुन्थ्यो, यहाँ हुन्थ्यो, उहाँ हुन्थ्यो, ए के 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 विचार चलेको छ। अनि व्यक्तिलाई कोही नजिकै मान्छे छ छैन मतलब पनि हुँदैन। म एक्लै छु कि अरू मान्छे पनि छन् थाहै हुँदैन, डर पनि लाग्दैन। आफ्नै गन्थनमा अल्मलिया छ, के को डर, भए पनि हुँदैन। त्यो मनमा खेल्ने विचार नै हाम्रा सबैभन्दा बढी भरोसा भएका साथीहरू रहेछन्, उनीहरूसँगै हामी रमाउँदा रहेछौँ र पुरा भय हामीलाई बाहिरी डर हुँदो रहेछ। त्यही मनमा डर भए पनि त्यही कुरैबाट आउँछ। सम्झना आयो, कुनै डराउने कुराको सम्झना आयो, डरायो, डराउने विचारहरू पल चल्छन् नै मनमा। नराम्रा नकारात्मक कुराहरू मनमा खेल्न थाल्यो भने त्यत्तिकै डराउँछौँ, सकारात्मक कुराहरू खेल्न थाल्यो भने त्यत्तिकै आनन्दित हुन्छौँ। भनेको मतलब हाम्रो सुख दुःख हाम्रो विचारमा छ, हाम्रो मनमा खेल्ने कुराहरूमा छ। त्यसरी ती आफ्ना मनमा खेल्ने कुराहरूलाई साथी बनाएको थियो। तर ध्यान गर्दा के हुन्छ भने ती सबै विचारहरू बिस्तारै बिस्तारै कम हुँदै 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 जान्छन् र एउटा क्षण यस्तो आउँछ जुन बेलामा विचारै रहँदैनन्, विचार खाली भएको अनुभव हुन्छ। त्यो खाली विचार नभएको अवस्थामा आफू एक्लिएको अनुभव हुन्छ। अब पुरा शून्य भएको, एकान्त एक्लासमा आफू भएको, कोही साथी छैनन्। अब विचार साथी थिए, विचार भएनन्, अब त्यो एक्लो भएको अनुभव हुन्छ। यो एक्लो भएको अनुभवमा व्यक्ति डराउँछ र फेरि विचारमा आउँछ डराएर, फेरि त्यही पहिलेकै ठाउँमा आउँछ। जबकि त्यहीँ टिकेर बस्नुपर्ने, टिकेर बस्ने मात्रै होइन, त्यो शान्तबाट, त्यो शान्त स्थिति, त्यसबाट पार जानुपर्छ। मन जब शान्त हुन्छ त्यसपछि योग बन्दछ। योग बन्नको लागि मन शान्त हुन जरुरी छ। योग भनेको हाम्रो चेतनाले एउटा नयाँ आयाम लिन्छ, हाम्रो चेतनाले एउटा नयाँ ज्ञान लिन्छ, नयाँ क्षेत्रमा प्रवेश गर्छ। त्यसलाई महर्षि पतञ्जलि भन्नुहुन्छ, योग भनेको योग चित्तवृत्ति निरोध, अथवा चित्तको वृत्ति निरोध भयो भनेको मतलब विचार सबै शान्त भयो, त्यसपछिबाट मात्रै त्यो ईश्वरीय तत्त्वसँग योग बन्छ, उसँग व्यक्ति जोडिन्छ। अब त्यो जोड्न दिँदैन। यदि कम्मर सिधा छैन भने व्यक्ति डराउँछ, डराएपछि फेरि फुत्तै बाहिर आइहाल्छ, फेरि विचारको दुनियाँमा आउँछ। त्यसकारण त्यो विचारको दुनियाँमा नआओस्, योग बनोस्, त्यसको लागि कम्मर सिधा गर्न जरुरी छ। ध्यानी व्यक्ति आँटिलो साहसिलो हुन जरुरी छ। साहस नभएको, आँट नभएको व्यक्ति ध्यानको गहिराईमा उत्रिन सक्दैन, गहिराईमा जान सक्दैन। त्यसकारणले ध्यान गर्दाखेरि कम्मर सिधा राख्नु भनेर भनियो। र ध्यान गर्दा मात्रै होइन, कुनै पनि बेला आफ्नो कम्मरलाई सिधा राख्नुपर्छ। कम्मर घाँटी खुम्च्याएर बस्नुहुन्न। जति हामी कम्मर खुम्च्याउँदै जान्छौँ त्यति हामी आन्तरिक ऊर्जाको तहमा कमजोर हुँदै जान्छौँ, आत्मबल कमजोर हुँदै जान्छ, आँटको क्षमता कमजोर हुँदै जान्छ। जति हामी कम्मर सिधा गर्छौँ त्यति आँट आत्मशक्ति बढ्दै जान्छ, किनभने सारा चक्रहरू सक्रिय हुन्छन्, चक्रको ऊर्जाहरू सबै परिचालित हुन्छन्। त्यसकारण हामीसँग आन्तरिक ऊर्जा बढ्छ, आन्तरिक शक्ति बढ्छ। त्यसकारणले सामान्य अवस्थामा बस्दाखेरि, हिँड्दाखेरि, कसैसँग कुरा गर्दाखेरि छाती अगाडि उठाउने, कम्मर सिधा गर्ने, यति गर्यो भने अरू केही नगरे पनि हाम्रो आन्तरिक शक्ति परिचालित भइरहेको हुन्छ। अरू योग प्राणायाम ध्यान गर्न भ्याएन भने पनि उसको शक्तिमा अवरोध हुँदैन, भएको शक्ति परिचालित भइरहन्छ। त्यसकारण जतिखेर पनि याद गर्ने, कहीँ मैले कम्मर खुम्च्याएर बसेको त छैन, त्यतातिर सजग हुनुपर्छ। ढाड कम्मर सिधा हुन जरुरी छ। र अर्को कुरा के हो भने कम्मर सिधा हुने व्यक्तिलाई रोग कम लाग्छ। रोगी हुनको लागि पनि कम्मर खुम्चिनुपर्छ, घाँटी खुम्चिनुपर्छ। घाँटी यसरी झुकाएर बसिराखेको छ, कम्मर झुकाएर बसेको छ भने त्यस्ता व्यक्ति छिटोभन्दा छिटो बिमारी हुन्छन्, विभिन्न प्रकारका रोग लाग्छ। जसको कम्मर सिधा छ, घाँटी सिधा छ, त्यो व्यक्तिलाई हतपत रोगले समाउन सक्दैन। शारीरिक स्वास्थ्यको लागि पनि यो कम्मर सिधा हुन जरुरी छ। किनभने मूल कुरा हामी भित्रको आन्तरिक शक्ति हो नि। आन्तरिक शक्ति पुरा परिचालित भयो भने त शरीर स्वस्थ भइहाल्छ नि। जहाँ आन्तरिक शक्ति अवरुद्ध हुन्छ त्यहीँबाट शरीर अस्वस्थ हुँदै हुँदै जाने हो। त्यसैले अहिले त बडो गाह्रो छ, सबै मान्छे बसेका हुन्छन्, यसो हेऱ्यो, यो मोबाइल लियो अनि कम्मर पनि खुम्च्याएको छ, घाँटी पनि खुम्च्याएको छ, यसरी तल हेरेर बसेको छ, जम्मै निउरी मुन्टी छन् अहिले। सबैको ढाड पनि खुम्चिएको छ, टाउको पनि खुम्चिएको छ। कसरी स्वस्थ हुन्छन् होला यी व्यक्तिहरू? अनि त्यही मोबाइलमा अल्झिराखेको छ, आँट छैन, अब हिम्मत छैन, बाहिर काम गर्ने त आँटै छैन, न शरीरमा शक्ति छ न मनमा शक्ति छ, खालि त्यही झुकेर बसिराखेको छ। साना बच्चादेखि नै, सानो उमेरदेखि नै त्यसमा लागेको छ। यसले धेरै ठुलो समस्या गरेको छ। ठिक छ, अब ल्यापटप, मोबाइल, कम्प्युटर नचलाइकन अहिलेको जीवन चल्दैन, चलाउनु पर्छ, ठिक छ। तर के भने त्यसमा ख्याल गर्नुपर्ने कुरा के भने धेरै लामो समय झुकी नरहने। एकछिन काम गरुन्जेल झुक्नु ठिक छ, काम गर्यो फेरि सिधा भयो, अथवा सिधा बसेर आफ्नो बराबरमा त्यो उपकरणहरू आफ्नो एउटा लेभलमा राखेर आफूलाई कम्मर घाँटी सिधा गर्ने स्थानमा राखेर पनि काम गर्न सकिन्छ। त्यो भएन भने पनि एकैछिन झुक्यो फेरि सिधा भयो, त्यसो गर्यो भने सन्तुलनमा रहला। तर हामी लामो समयसम्म आधा घन्टा, एक घन्टा, 2 घन्टासम्म पनि यसरी कुप्रिएर बसिराखेका हुन्छौँ। यसले चाहिँ अहिले सानै बच्चैदेखि मानिसको त्यो आत्मविश्वासको क्षमता कमजोर हुँदै गएको छ। अहिले युवाहरूमा त्यो आत्मविश्वास, त्यो आँटै छैन, आँट कमजोर हुँदै हुँदै गएको छ। कारण यही नै हो, सबैजना झुकेका छन्, टाउको पनि झुकाएको छ, कम्मर पनि झुकाएको छ। यसले समस्या लिएर आउँछ। अब यसलाई के गर्ने त? अब नचलाउँ भने पनि हुँदैन, त्यस्तो हुन्छ, के गर्ने? त्यस्तो अवस्था छ भने बिहान 1.5 घन्टाको समय योगको लागि अनिवार्य रूपमा छुट्याउनुपर्छ। बिहानको 1.5 घन्टा योग आसन गऱ्यौँ, प्राणायाम गऱ्यौँ, ध्यानको अभ्यास गऱ्यौँ, कमसेकम 1.5 घन्टासम्म मैले कम्मरलाई सिधा राखेँ, पुरै शरीरको शक्ति, मानसिक शक्ति पुरै परिचालित गरेँ। प्राणायाम गर्दा मानसिक शक्ति, आन्तरिक शक्ति परिचालित हुन्छ, योगले शारीरिक शक्तिलाई परिचालित गर्छ र ध्यानले आत्मिक शक्ति अथवा भित्रको चेतनालाई जागृत गर्छ अथवा हाम्रो चैतन्य शक्ति, थाहा पाउने शक्तिलाई उठाइदिन्छ माथि। त्यसरी यो योग, प्राणायाम, ध्यान तिनटा, यो तिनटा भनेको कस्तो भने यो ओदान हुन्छ नि, जहाँ खाना पकाइन्छ, त्यो ओदानको एउटा खुट्टो भाँचियो भने काम लाग्दैन। त्यसै गरी यो तिनटा मध्ये एउटा भएन भने पनि काम लाग्दैन। योगासन पनि अनिवार्य हुनुपर्छ, प्राणायाम पनि अनिवार्य रूपमा हुनुपर्छ र ध्यान पनि अनिवार्य रूपमा हुनुपर्छ। तिनटै कुरालाई सन्तुलनमा राख्न सक्यौँ भने हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ। त्यसको लागि 1.5 घन्टा, अरू केही गर्न सकिएन, दिउँसो अब काम गर्नुपर्छ, कति मानिसहरूलाई कम्प्युटरमा काम गर्नु पर्ला, टाउको झुकाउनु पर्ला, कम्मर झुकाउनु पर्ला, अब जस्तो व्यवस्था छ के गर्ने त? त्यस्तो छ भने पनि बिहान 1.5 घन्टा आफ्नो लागि समय दिने हो भने त्यसले पुरै क्षतिपूर्ति गर्छ। त्यो अतिरिक्त प्रयास गरेको कारणले गर्दा हाम्रो जुन ऊर्जा ब्लक हुन्थ्यो त्यो सबै ब्लक भएको अथवा रोकिएको ऊर्जा बिहान खुल्छ, त्यसले चाहिँ हामीलाई स्वस्थ बनाउँछ। त्यसैले यो कम्मर घाँटी सिधा गर्ने अभ्यास बार बार गर्नुपर्छ, त्यत्तिकै अभ्यासले हुँदैन। योग आसन प्राणायाममा गर्दिनँ भने पनि स्वतः कम्मर सिधा भइहाल्छ। म सिधा गर्दिनँ, खुम्च्याएर प्राणायाम गर्छु नि त, ढाड खुम्च्याएर भने हुँदैन, अप्ठ्यारो परिहाल्छ। अब यहाँ नमस्कार प्राणायाम गर्नु पर्यो, अब यसरी झुकेर कसरी गर्नु नि, अप्ठ्यारो भइहाल्छ नि। यसरी गर्दाखेरि पुरा अब आइहाल्यो, पुरा मान्छे कम्मर त स्वतः सिधा भइहाल्यो। अब जस्तो नाडी शोधन प्राणायाम गर्नु पर्यो, अब कसरी गर्ने? यसरी गर्दाखेरि खुम्चेर गर्न मिल्दैन, यो गर्दाखेरि श्वास लिनु पर्यो नि, अब पुरा कम्मर सिधा हुनै पर्यो। प्राणायाम गर्दा कम्मर सिधा हुनै पर्छ। योग आसनमा खुम्च्याउने पनि हुन्छ, तन्काउने पनि हुन्छ र बटार्ने पनि हुन्छ। यी तिनटै कुराहरू गर्दाखेरि कम्मरलाई सिधा नबनाइकन खुम्च्याउनु पर्यो भने नि पहिला सिधा हुन्छ, अनि मात्र यसरी खुम्चियो, फेरि सिधा भयो, यतापट्टि खुम्चियो गयो। त्यो यसले चाहिँ पुरा सन्तुलनमा लिएर आउँछ। कुनै पनि योगका आसनले मेरुदण्डलाई सन्तुलनमा ल्याइरहेको हुन्छ र सम्भव भएसम्म मेरुदण्ड कहिल्यै पनि खुम्चिन नदिने र खुम्चिहाल्यो भने पनि ठिक छ, कामको आवश्यकता अनुसार खुम्चिन्छ, त्यसको लागि बिहानको योगले सन्तुलनमा लिएर आउने यो विधि गऱ्यौँ भने हामी कम्मर झुक्ने समस्याबाट आउने विकृतिहरूबाट हामी मुक्त हुन्छौँ। होइन भने कम्मर झुकायो, आज पनि झुकायो, भोलि पनि झुकायो, फेरि अर्को समस्या के हुन्छ भने कम्मर झुकाउने बानी भएको मान्छेलाई आज पनि कुप्रेर बस्यो, भोलि पनि कुप्रेर बस्यो, पर्सि पनि कुप्रेर बस्यो, केही समयपछि ढाड आफै कुप्रो हुन्छ। अब सिधा गर्न चाहेर पनि सिधा हुँदैन। अनि कति मान्छेहरूको उमेरमै यस्तो भएको छ, यो घाँटी पुरै तल झुकेको छ, कम्मर झुकेको छ, ए बाबु सिधा हो न भने सिधै हुन सक्दैन, बानी लाग्यो। अब जे गर्यो नि त्यही हुने त हो नि, आज पनि कुप्रो, भोलि पनि कुप्रो, पर्सि पनि कुप्रो, अनि ढाडले त सिधा हुनै बिर्स्यो, मेरुदण्ड सिधै हुँदैन। अब यसले यो ढाड कुप्रिएपछि अब त्यो ढाड कुप्रो भएको कारणले आउने प्रभाव, त्यसको असरबाट उत्पन्न हुने अनगिन्ती बिमारीहरूको सामना गर्नुपर्छ। त्यसैले ती बिमारीहरूबाट बाँच्नको लागि कम्मर सिधा गर्ने, आवश्यक पर्दाखेरि काम गर्दाखेरि खुम्च्याउने। र फेरि के हुन्छ भने काम गर्दा कहिले खुम्च्याउनु पर्छ, कहिले गर्नुपर्छ। अब कम्मर त हाम्रो त यी सिधाको सिधै राख्ने कुरा पनि त होइन नि त, काम अनुसार हुन्छ। त्यसको लागि कम्मरलाई लचिलो बनाउनको लागि योग अभ्यास, यो योग त औषधि हो, योगाभ्यास नियमित रूपमा गर्नुपर्छ। जसरी हामी नियमित रूपमा हरेक दिन खाना खान्छौँ, खाना हरेक दिन खाना जसरी जरुरी छ, त्यसै गरी हरेक दिन योग अभ्यास गर्न जरुरी छ। प्रत्येक दिन योग अभ्यास गर्ने, आसन गर्ने सधैँ। तर जसरी हामी खाना खाँदाखेरि पनि अब यहाँ सतर्क हुनुपर्ने कुरा है, योगाभ्यास सधैँ गर्ने भनेर पनि हुँदैन, यहाँ अलिकति सन्तुलन चाहिन्छ, परिवर्तन लिएर आउनुपर्छ। जस्तो हामी एक हप्तासम्म सधैँ खाना खाइरहेका हुन्छौँ, हप्ताको एक दिन व्रत बस्छौँ। यो व्रत बस्नु स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक छ, हप्ताको एक दिन व्रत बस्ने। त्यसै गरी हप्ताको एक दिन योग आसनमा पनि व्रत बस्नुपर्छ। सधैँ योग आसन गरिरहने व्यक्तिले, सधैँ गर्ने व्यक्तिले हप्ताको एक दिन चाहिँ विश्राम गर्ने, नगर्ने, छोडिदिने त्यसलाई। अब यो दुई प्रकारले छोड्न सकिन्छ। जसरी यो एक हप्तासम्म खाना खाइरहने व्यक्तिहरूले हप्ताको एक दिन व्रत बसेका हुन्छन्। त्यसरी व्रत बस्दाखेरि अब सधैँ खानेकुरा खाँदैनन्। जस्तो सधैँ दाल भात तरकारी खाने गरेका थियो भने त्यो दिन दाल भात खान हुन्न, आज व्रत, के खान हुन्छ? रोटी खान हुन्छ, फलफुल खान हुन्छ, होइन, अरू कुराहरू खानेकुरा हुन्छ। खाना त टन्नै खान्छन्, नखाने होइन, तर खानेकुरा परिवर्तन गर्छन्। अब व्रत बसेका मान्छेले यति मात्रै फलफुल खानुपर्छ भन्ने छैन क्यारे, पेटभरि फलफुल खाने मजाले। त्यसै गरी यसमा योग गर्दाखेरि पनि सधैँ योगासन गरेको छ भने अर्को दिन के गर्ने, हप्ताको एक दिन चाहिँ सूक्ष्म व्यायाम, हल्का योग गर्न सकिन्छ। हलुका प्रकारका शरीरलाई सजिलो हुने प्रकृतिका तरिकाहरू, सूक्ष्म व्यायामहरू प्रयोग गर्न सकिन्छ। आसन नै चाहिँ नगर्ने।
जसरी व्रत बस्दाखेरि हामी खानेकुरा परिवर्तन गर्छौँ, त्यसै गरी आसनलाई, तरिकालाई पनि परिवर्तन गर्नुपर्छ। अथवा निराहार बसे पनि हुन्छ। हामी निराहार व्रतको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी कुनै आसन नगर्ने, त्यो दिन पुरा छोडिदिने, त्यसरी गर्न पनि सकिन्छ। यसले हाम्रो शरीरलाई सन्तुलनमा लिएर आउँछ। सधैँ काम लगाएर पनि हुँदैन, काम नगरेर पनि हुँदैन। श्रम र विश्रामको सन्तुलन हो जीवन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।